र ती नेता आज प्रत्येकको भरेर
राजदरबार अरूकै हो, सबैको भयो।
होइन, जति कुरा सुने पनि भोलि पार्टीको झन्डा बोकेर हिँड्नुपर्छ, ख्याल गर केटा।
झन्डा बनाएर बोक्नु।
नामलाई चाहिँ त्यो माइन्ड हो।
ए भाइ, म सुन न यार, म मेरो आफ्नो विचार वैचारिक कुरा गरे हो। म तिमीले मैले भने मान्नुपर्छ भने होइन, मेरो आफ्नो वैचारिक कुरा गरे म आशावादी नै छैन।
तपाईँको कुरा गरौँ नि त अहिले। तपाईँ चाहिँ काङ्ग्रेसको एमाले झन्डा बोकेर हिँड्ने हो, त्यही कुरा यस गर्नु।
सुन न, मेरो वैचारिक कुरा गरे हो कि मैले, म जुनसुकै हिँडेँ म पनि खराब भएँ कि।
म त हिँड्नु दाइ, तपाईँ हिँड्नु या नहिँड्नु थाहा छैन।
यस्तो भयो कि।
म चेन्ज गर्न दाइ तयार हो दाइ, तपाईँ चेन्ज नहुनु भने तपाईँको कुरो हो दाइ।
होइन, चेन्ज गरे नि कसलाई गर्ने भयो त नि तिमीले? अब काङ्ग्रेसलाई छोडे एमालेलाई हाल, एमालेलाई छोडे माओवादीलाई हाल, माओवादीलाई छोडे स्वतन्त्रलाई हाल, त्यही नै हो त।
त्यही हो, आउनु पऱ्यो नि दाइ, कुकुरलाई भोट हालेर भयो नि त्यहाँ गएर मान्छे त उठेर हान्ने दाइ भोट होइन, त्यो तान्ने हो
अब त्यही त, अब त्यही हो। अब अहिले तपाईँलाई स्वतन्त्र सहितको तपाईँलाई चाहिँ सर्वदलीय बैठक बस्यो यिनीहरूको, काङ्ग्रेस एमाले माओवादी र स्वतन्त्र सहित। रासोपा
दाइ। हामीलाई चाहियो भने डाइरेक्ट इलेक्टेड प्रेसिडेन्ट चाहियो दाइ, त्यो भएपछि भयो दाइ।
ए भाइ, त्यसको लागि संविधान चेन्ज गर्नुपर्छ। अब अहिले अकड के एक मिनट, एक मिनट एक मिनट सुन्न सुन, अब यो तैँले संवैधानिक कुराहरू मिल्नु बुझ्नु परेन।
त्यो हुन्छ दाइ, तपाईँ अब यहीँ नेगेटिभ हुनुभयो, आएर चेन्ज हुन्छ दाइ, तपाईँ पोजिटिभ हुनुपर्छ दाइ। फेरि दाइ वर्ल्ड हिस्ट्री थाहा भएर के गर्ने दाइ? वर्ल्ड हिस्ट्री थाहा भएर के गर्ने भन्नुहोस् दाइ?
तैँले अहिले गएर तेरो बुढी होइन भाइ सुन, तैँले अहिले गएर तेरो बुढीलाई गएर मासु पका भनेर आधा किलो मासु लिएर पका भन्, पकाएछ भने हो, पकाएछ भने मलाई भन्, तेरो घर तेरो कुरा लागु हुँदैन बुढीलाई।
तपाईँ चेन्ज हुनुपर्छ, म चेन्ज हुनुपर्छ दाइ। यहाँनिर पकाउनु दाइ सुन्छ होला छोरीहरूलाई।
अब यहाँ गएर हामीले उफ्रेर गएर त्यहाँ गएर हुन्छ।
ल पकायो भने के हुन्छ दाइ? ल देशमा चेन्ज ल पकायो भने के हुन्छ ल भन्नु?
ल ल गएर पका, ल पकायो भने तँलाई माल्यार्पण गरेर मैले काँधा राखेर घुमाउँछु यहाँ।
त्यो भएर मलाई फाइदा के छ? त्यो भएर दाइ, त्यो भएर म प्रधानमन्त्री हुन्छु दाइ भोलि, त्यो भने म गर्छु दाइ। ल तपाईँ भन्नु नि यहाँनिर त बरु त प्रधानमन्त्री हुन्छ भन्नु, म आज मासु होइन गएर ठुलो पार्छु दाइ।
यस्तो दुईवटा कुरा हेर भाइ, अब यहाँ सबको पारिवारिक संरचना थाहा, अहिले गएर एकजना पाहुना आयो भने भात खुवाउनु उसको होटल लानुपर्छ, त्यो राम्रो भयो। तँलाई थाहा छैन कसको कुरा, बडा गाह्रो छ हेर भाइ। अब यिनले नेताले हाम्रो कुरा मान्ने भनेको तँलाई मैले उदाहरण के दिएको भने हाम्रै परिवारले, मेरै श्रीमतीले, तेरै श्रीमतीले, परिवारले हाम्रा कुरा खाँदैनन्।
यो राजनीति ठिक छ, यो राजनीतिक कुरा यहीँ छोडिदिउँ।
अब हामीले यहाँबाट गरेको कुरा त्यहाँ राज्यले सुन्ने र नसुन्ने भन्ने हुँदैन। पढ्नु पर्नु। अब यहाँ
यस्तो कुरा नगरौँ,
हो त्यो पेसिमिस्टिक
दुनियाँलाई के आएको छ भने राख्दै
यस्तो
हो दाइ, पेसिमिस्टिक हो यो
सुन्नुहोस्, अब
यो राजनीतिक कुरा गरेर फाइदै छैन। तपाईँ लाग्नुभयो आफ्नो राजनीतिमा, ऊ लाग्यो आफ्नो
छैन कि दाइ।
संविधान संसद विघटन नगरिकन तपाईँलाई सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन नपाइने रहेछ।
राजनीतिमा, राजनीति आफ्नो ठाउँमा जान्छ, परिस्थिति आफै हुन्छ।
संसद विघटन नगरिकन
सुप्रिम कोर्टको लयर हुन्छ नि, हुन्छ टाइपको
सबै पार्टीका छन् यहाँ, सबै पार्टीका मान्छेहरू छन्।
राजनीतिले अहिले अघि एउटा फेसबुकमा स्ट्याटस राखेको छ।
पछाड यहाँ टाढो हुनेवाला के छैन।
भएर भन्नु नि त, पोजिटिभ पनि हेर्नु नि त।